सम्पत्ति र वन सम्पत्ति नेपालको एउटै मात्र, यी दुईटा मात्र हो नेपालको सम्पत्तिका रूपमा हामीले प्रयोग गरिरहेको र गर्न सकेको अथवा नसकेको। वन र जललाई मात्र हामीले सदुपयोग गरेर हिँड्ने हो भने नेपाल धेरै विकसित देशहरूको तुलनामा सम्पन्न देश हुन सक्छ। यो धेरै अनुसन्धानबाट यो देखिएको छ। योभन्दा बाहेक अन्य हाम्रो सम्पत्तिमाथि रेमिटान्स मात्र हो। तेस्रोमा वनलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ। मलाई जहाँसम्म लाग्छ सदुपयोग भन्दा पनि दुरुपयोगमा हामी अगाडि बढिरहेछौँ। हामीसँग प्रशस्त काठहरू छ, तर हामी आज मलेसियाबाट काठ ल्याइरहेछौँ। नेपालमा फर्निचरहरू मलेसियाको काठको बन्छ। हाम्रा जङ्गलमा काठहरू सडेर गएका छन्, थुपारेका काठहरू, सङ्कलन गरेका काठहरू पनि सडेर गएका छन्। म त अझ कतिपय ठाउँमा म हिँड्छु, देख्छु, सडेर खत्तम भएका ठुला ठुला धाङहरू पनि म देखिरहेको छु। हाम्रो केही त कानुन र कार्यविधिको पनि कमजोरी हो, केही व्यवस्थापनको पनि कमजोरी हो, र अझ त्योभन्दा धेरै हामी विदेशमुखी भएका कारणले पनि हुनसक्छ। विभिन्न मलेसिया लगायत धेरै देशबाट आज नेपालमा फर्निचरहरूदेखि लगायत सिङ्गो काठहरू नै आयात भइरहेछ। हामी अरबौँको काठहरू आयात गरिरहेछौँ। तर हाम्रो नेपालमा कानुनको अभावले गर्दा न हामीले दरिया बुर्जीका काठहरू सङ्कलन गर्न सकिरहेछौँ दबु, न ढालापडा सुक्खा खडाको सदुपयोग गरिरहेका छौँ। धेरै वर्षदेखि यो रोकिएको छ। त्यसैले वनलाई सकेसम्म नयाँ वनको पनि आवश्यकता र पुरानोको पनि व्यवस्थापन दुवै कुराको जरुरत छ र यसलाई सदुपयोग गर्न सक्यो भने, कानुन र कार्यविधिहरू बन्न सक्यो भने मलाई लाग्छ नेपालमा वनले हामीलाई आय आर्जनको ठुलो बाटो हुनेछ, राष्ट्रिय आयमा हामीलाई ठुलो टेवा पुग्नेछ। प्रदेश सरकारमा वनको बारेमा व्यापक छलफल भएको छ। हामीले 81-82 को बजेट निर्माण गर्दाखेरि पनि, हुन त म राज्य मन्त्रीको हैसियतले मन्त्री परिषदको क्याबिनेटमा म बस्न पाउँदैन, तर पनि मलाई पनि सहभागी गराएर वनका बारेमा धेरै ठुलो छलफल भएको छ। र हाम्रो केन्द्रको अघिल्लोपल्ट विनियोजित हामीले प्राप्त गरेको रकममा यसपल्ट अझ 2.5 अरब रुपियाँ कम भएको थियो र यसलाई कसरी वृद्धि गर्ने बजेटमा भन्ने विषयको छलफलमा हामीले यो सकेसम्म ढालापडा सुक्खा खडा र दरिया बुर्जीको बारेमा छलफल गरेका थियौँ। तर कानुनको अभावले, विषयगत कानुनको अभावले हामीले त्यसमा धेरै पर्याप्त मात्रामा त्यसलाई सकारात्मक रूपमा दिन सकिएन। र अहिले क्याबिनेटमा मलाई लाग्छ छिटोभन्दा छिटो यही सरकार, यही अहिलेको हिउँदे सेसनमै, हिउँदे अधिवेशनमै यो दिगो वन व्यवस्थापनको कार्यविधि पनि प्रस्तुत हुँदैछ र त्यो प्रस्तुत भएपछि वनबाट हामी मन्त्रालयबाट क्याबिनेटबाट पारित हुनेछ। यो कुरामा म पनि विश्वस्त छु र तपाईँहरूलाई पनि विश्वस्त गराउन चाहन्छु। कार्यविधि बनेको खण्डमा त्यसपछि हामी यो वन व्यवस्थापनमा ठुलो फड्को मार्न सक्दछौँ। वास्तवमा वन विभागलाई हामी धेरै दोष दिने गर्छौँ। वन विभागले वन बचाउन सकेन भनेर आरोप हामी आजदेखि होइन, प्रहरी र वन विभाग वास्तवमै हाम्रा आलोचकका रूपमा, हामी उनको आलोचक गर्ने साधनका रूपमा हामीले प्रयोग गरिरहेका छौँ। तर प्रहरी पनि हाम्रै सेवक हो। वन विभागका कर्मचारीहरू पनि साधन छैन, स्रोत छैन, हातमा एउटा बन्दुक छैन, लट्ठीका भरमा वनको सुरक्षा गर्नुपर्ने अवस्थामा वास्तवमा अप्ठ्यारो चाहिँ उनीहरूलाई पनि छ। त्यो हामीले बुझ्दैनौँ। र वन विनाश गर्ने को छ? हामी आफै छौँ। हामी आफै वन विनाश गर्छौँ। आफूले वनलाई दुरुपयोग गर्न हामीले पाएनौँ भने हामी वन विभागलाई गाली गर्छौँ। र हामीले सदुपयोग आफूले गर्न खोजेको गलत नियतवशको सदुपयोग, चोरी कटानी जस्ता कुराहरू, तस्करी जस्ता कुराहरू हामीले गर्न पायौँ भने अनि वन विभागका बारेमा हामी बोल्दैनौँ। त्यो वन विभागलाई पनि गाह्रो छ। अधिकृत यहीँ हुनुहुन्छ।
म त उहाँलाई भन्छु, हामीले गर्नुपर्ने सहयोग हामी के गर्नुपर्छ गर्छौँ र वनमा तपाईँहरूले पनि धेरै ठुलो निगरानी गर्नुपर्ने आवश्यकता मैले देखेको छु। वन व्यवस्थापन, यो आधुनिक वैज्ञानिक वन व्यवस्थापनको कुरा आएको थियो। वास्तवमा राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि वैज्ञानिक वन व्यवस्थापन अति अति उपयुक्त विधि हो, तर हामीले त्यसलाई चाहिँ लागू गर्न दिएनौँ, यो जिल्लामा चाहिँ दिएनौँ, नेपालमै पनि यो फेल खाएको छ। किन हामीले त्यसको दुरुपयोग गर्दै गयौँ। एउटा रुखलाई हामीले काट्नुपर्ने अनिवार्यता छ, छटनी गर्नुपर्ने अनिवार्यता छ, बुढा रुखहरूलाई हामीले हटाउनु पर्ने अनिवार्य छ र नयाँ पालुवाहरू त्यसबाट पलाउँछ। कतिपय ठाउँमा मैले यो एकदम राम्रोसँग पलाएको देखेको छु। म त भ्रमणमा पनि गएको छु, वनको भ्रमणमा म गएको छु पूर्वतिर चितवन, बारा र पर्सामा यो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापनका कारणले नयाँ बनेका रुखहरू अत्यन्तै ठुला ठुला भइसकेको मैले त्यहाँ देखेको छु, अति उपयुक्त देखेको छु। तर हामी कहाँ हाम्रै समाजबाट मैले सहित त्यसको विरोध गरेँ, हाम्रो समाजले विरोध गर्यो, तर यहाँ दुरुपयोग पनि भइरहेको थियो, वास्तवमै दुरुपयोग भइरहेको थियो। त्यसको काट्नुपर्ने रुख नकाटेर सोझा रुखहरू काट्ने, ठेकेदारलाई मन परेका रुखहरू काट्ने, अनावश्यक आवश्यक नभएको रुखहरू काट्ने, आवश्यक रुखहरूलाई नकाट्ने जस्ता विकृतिहरू जब हाम्रो जिल्लामा देखियो, त्यसपछि देशभरि नै हो, केन्द्रमा समेत यो कुरा पुग्यो र अहिले वैज्ञानिक वन व्यवस्थापन हामीबाट धेरै टाढा रहेको छ। हामीले एउटा राम्रो कार्य चाहिँ मिस गरेका छौँ कि जस्तो मलाई त्योबाट लागिरहेछ। वनको निमित्त तपाईँ सबैलाई थाहा छ कति आवश्यक छ र कति अनावश्यक छ भन्ने कुरा। हाम्रो चुलोदेखि लिएर घरदेखि लिएर ठुला ठुला कल कारखानाहरू, सम्पूर्ण आयोजनाहरू, र त्यो मात्र होइन, त्योभन्दा पनि धेरै कुराहरूमा वनको आवश्यकता हामीलाई छ। नेपालले यही वन भएका कारणले अन्तर्राष्ट्रिय क्षेत्रमा कार्बन बेचेर, वातावरण बेचेर, नेपालको जङ्गल बेचेर, नकाटेर पनि जङ्गल बेचिन्छ, हामी धेरै रुपियाँ विदेशबाट आर्जन गरिरहेछौँ। तर त्यो दैनिक घट्दो छ। केही दिनमा यही अवस्थामा जङ्गल समाप्त हुँदै जाने हो भने मलाई लाग्छ धेरै वर्ष अब हामी जङ्गलको धनी वनको धनी भनेर नेपालले भन्न गाह्रो होला। गोदावरी बजार देखेर माथि जानुहोस्, देखि माथि जानुहोस् डडेलधुरासम्म जङ्गलभित्र अतिक्रमण बढ्दो छ। यही जिल्लामा हेर्नुहोस्, पूर्व पश्चिम राजमार्गको उत्तर र दक्षिण हेर्दै जानुहोस्, जङ्गलको अवस्था कति नाजुक छ। जङ्गलभित्र पस्यो भने रुने मन लाग्छ। यहीँनिर पायोनियर, यहीँनिर के बस्ती बसिएको थियो, 400-500 घरहरू बसिएको थियो, हटाइयो, फेरि अझ त्यहाँ बस्ती बसिसक्यो। बालुवागढा भन्ने ठाउँमा तलपट्टि त्यो पुरा फडानी भइसकेको छ। अझ पनि म अधिकृत जिल्ला यो कुराको अनुरोध गराउन चाहन्छु, मलाई थाहा होला। जिल्लाभरि बसन्ता नेपालको एउटा मात्र यस्तो करिडोर थियो, दुधुवा नेसनल पार्कदेखि लिएर हाम्रो उत्तरी भेगसम्म जनावरहरूको आवत जावत गर्ने, वितरण गर्ने, विचरण गर्ने एउटा मात्र बस्ती थियो, बाटो थियो। त्यो बाटो मासिसक्यो। बसन्ता आज न हामी त्यो बस्तीलाई हटाउन सकिरहेछौँ, न व्यवस्थापन गर्न सकिरहेछौँ, न त्यहाँ जङ्गललाई बचाउन सकिरहेछौँ। नेपालभरिकै एउटा मात्र बाटो थियो त्यो, जुन हाम्रो लागि अति आवश्यक थियो, त्यसको पनि हामीले आज व्यवस्थापन गर्न सकेका छैनौँ। कतिपय सरकार बदलिए र त्यो विवाद सबै सरकारमा पुग्यो र त कसैले पनि त्यसको व्यवस्थापन गर्न सकेको छैन। मेरो यो अनुरोध के हो भने सकेसम्म वन व्यवस्थापन हामीबाट गर्न सक्नुपर्छ।